सबल क्रान्तिकारी जिल्ला सङ्गठन समितिले आयोजना गरेको कार्यक्रममा कुन सभाका सभाध्यक्ष समेत यस माविका सम्पूर्ण आदरणीय गुरुवर्गहरू, उपस्थित भविष्यका कर्णधार, इतिहासका निर्माता सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम नेपाल कम्युनिस्ट पार्टी जाजरकोटको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। सम्पूर्ण हाम्रा प्यारा प्यारा भाइ बहिनीहरू, आदरणीय शिक्षक मित्रहरू, आज तपाईँहरूको बिचमा सायद तपाईँहरूले बुझिसक्नु भएको छ हाम्रो राष्ट्रियता, राष्ट्रिय स्वाभिमानता, अहिलेको देशको परिस्थिति, नेपाल सरकारले देशमा गरिरहेको विभिन्न क्रियाकलापहरूको बारेमा म तपाईँहरूको बिचमा संक्षेपमा, सार संक्षेपमा परिस्थिति अनुसार अहिलेको जटिलताको बिचबाट पनि म तपाईँहरूको बिचमा बृहत रूपमा र विश्लेषणात्मक ढङ्गले तपाईँहरूको बिचमा राख्न अत्यन्तै असमर्थ छु। यहाँ बिचमा एउटा जटिलता पनि हाम्रो बिचमा आइपुगेको छ। जटिलताको बिचबाट, दुश्मनको चौतर्फी घेराबन्दीको बिचबाट पनि तपाईँहरूको बिचमा हाम्रो पार्टीको धारणा र अहिलेको देशको राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय सामान्यता परिस्थितिको बारेमा पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु। तपाईँलाई थाहा छ, हाम्रो नेपाल कम्युनिस्ट पार्टी र यति बेलाको सत्तारूढ नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा कथित क्रान्तिकारी भनेर पनि यहाँ प्रस्तुत हुने गरिन्छ। तसर्थ तपाईँहरूको बिचमा पनि सर्वप्रथम त यहाँ विशेष गरी विप्लव कमरेडले नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी, जसले जनयुद्धको लक्ष्य र उद्देश्य, जनयुद्धको भावना र मर्मलाई जिम्मेवारी बोधका साथ जनयुद्धले उठाएका एजेन्डालाई सारा त फेरि पनि अधुरा क्रान्तिका सपनालाई पुरा गर्नको लागि, अधुरो क्रान्तिको यात्रालाई विजयको सङ्घारमा पुर्याउनको लागि पनि हामीले एउटा खरानीको थुप्रोबाट क्रान्तिको झिल्कोलाई फेरि पनि सारा देशैभरि, राष्ट्रिय अन्तर्राष्ट्रिय पुरै विश्वमा फैल्याउनको लागि पनि हामी एउटा झिल्कोबाट आगोमा परिणत हुँदै तपाईँहरूको बिचमा हामी आइपुगेका छौँ भने एउटा जनयुद्ध लड्दै गर्दाखेरि जनयुद्धको झन्डा उठाएर फेरि पनि जनयुद्धको झन्डालाई बागमतीको फोहोरी किनारमा, बागमतीको नदीमा बिसाउँदै प्रतिक्रियावादी राज्य व्यवस्थाको दरबारमा, सिंह दरबारमा बसिरहेको छ। जहाँ हामीले भन्ने गरेका थियौँ, पुँजीवादी संसद भनेको खसीको टाउको झन्ड्याएर कुकुरको मासु बिक्री गर्ने थलो हो, अर्थात् भनिन्छ बाहिर प्रजातन्त्रको तारा देखाउँदै, प्रजातन्त्रको नाटक मञ्चन गर्दै त्यहाँभित्र ठुला ठुला भ्रष्ट र कमिसन तस्करहरू मोटाउने र तस्करहरूको निर्माण गर्ने थलो हो। त्यसर्थ त्यहाँभित्रबाट जनताको अभिलाषा पुरा गर्ने सम्भावना थिएन र त्यहाँबाट क्रान्तिको सम्भावना पुरा गर्ने थिएन, क्रान्तिको अभिभार त्यहाँबाट पुरा हुन सक्दैन थियो। तसर्थ फेरि पनि हामीले प्रचण्ड कमरेडहरूसँग फेरि पनि सम्बन्ध विच्छेद गर्दै तपाईँहरूको बिचमा क्रान्तिको झन्डालाई, बागमतीमा फालेको झन्डालाई हामीले पुनः फेरि हातमा राखेर तपाईँहरूको बिचमा क्रान्ति र अधुरा सपना, जनयुद्धले उठाएका एजेन्डाहरू तपाईँहरूको बिचमा राख्दै फेरि पनि पेश गर्दै तपाईँहरूको बिचमा जानकारी गराउँदै तपाईँहरूसँग हातमा हात राखेर फेरि पनि हातको हातमा साथको साथ माग्दै तपाईँहरूको बिचमा फेरि हामी आइपुगेका छौँ। त्यसो हुनाले पनि तपाईँहरूको बिचमा हामी के भन्न चाहन्छौँ भने यति बेला देख्नुभएको छ हाम्रो राष्ट्रिय स्वाधीनता अत्यन्तै सङ्कटमा परेको छ। राष्ट्रियता, राष्ट्रको अस्मिता यति बेला लुटिँदैछ, लुटाइँदैछ यो देशका नेताहरूले। जहाँ कि हाम्रो देश 62,000 हेक्टर जमिन आज पूर्वदेखि पश्चिमसम्म भारतले अतिक्रमण गर्दाखेरि पनि हाम्रा नेताहरू चुइक्कसम्म बोल्दैनन्। अथवा भनौँ नेपालको एउटा सामान्य अभिमान हिजोको वीर गोर्खालीहरूले एउटा के अरे इतिहास निर्माण गरेको, एउटा नेपाल रचना गरेको एउटा सामान्य इतिहासलाई पनि परित्याग गर्दै अथवा कुल्चँदै आज फेरि पनि यी नेपालको अस्मितालाई लुटाइँदैछ। त्यसको लागि हामीले भनेका छौँ, खबरदार, हाम्रो पार्टी उठिएको छ यो देशमा, सब जनताको बिचमा सारा देशभक्त राष्ट्र अथवा कर्मचारी सम्पूर्ण प्रगतिशील भनौँ अथवा सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एक ठाउँमा उभिने बेला आएको छ। सबै त्यसको नेतृत्व गर्न हाम्रो पार्टी तयार छ। त्यसको लागि हाम्रो पार्टी बलिदान गर्न पनि तयार छ। बलिदानको कुरा छोडिदिनुहोस्, यति बेला हाम्रो बिचमा 700 कार्यकर्ता हाम्रो जेलमा हुनुहुन्छ, नेता कार्यकर्ताहरू आज 3 जना कमरेडहरूको यो सरकारद्वारा हत्या गरिएको छ। यो सरकार कम्युनिस्ट सरकार, कथित कम्युनिस्ट सरकार हामी भन्दैनौँ, यो कम्युनिस्ट कथित सरकार भन्दा पनि हामी भन्छौँ यति बेला राणा शासनलाई उछिनेर अगाडि बढेको छ। निरङ्कुश जाने राणा शासनभन्दा पनि अगाडि बढेर यति बेला संविधानले दिएको अधिकारलाई पनि कुच्चरै धोती लगाउँदै यो सरकार अगाडि बढिरहेको छ। तसर्थ यो सरकार नेपालको हुन सक्दैन, यो सरकार जनताप्रति उत्तरदायित्व सरकार हुन सक्दैन। यो सरकार त्यसो हुँदाखेरि पनि हामी भन्छौँ हिजो पञ्चेमाले सरकार भनिन्थ्यो, यति बेला कति बेला पञ्चकाङ्ग्रेस सरकार पनि भनिन्थ्यो। तसर्थ यो सरकार यति बेला सबैलाई उछिन्दै हिजो 1950 लगायतका असमान राष्ट्रघाती सम्झौताहरू खारेज गरेर नयाँ ढङ्गले देशको अनुकूलतामा राज्यको स्वार्थमा जनताको हित अनुसार अगाडि बढ्ने भनिएको थियो। तसर्थ आज त्यसको लागि पनि उछिन्दै आज दिन दहाडै आज दिन के रात दुई गुणा के दिन चौगुणा हिसाबले राष्ट्रघाती सम्झौता गर्दै राष्ट्रघातमा अत्यन्तै भ्रष्टाचार, कमिसनखोर, एकदम पुरा जनतालाई चुल्लुममा भ्रष्टाचारमा डुबाउँदै देशलाई भयावह र अभावमा छटपटाउने अवस्था सिर्जना गरिएको छ। तसर्थ हामीले भनेका छौँ खबरदार, यसको लागि एउटा शक्ति उठेको छ, जो क्रान्तिकारी शक्ति, जो जनयुद्धबाट लडेको शक्ति पनि हो, जसले जनयुद्धको झन्डा फेरि पनि बिसाउन दिने छैन। हामीले भनेका छौँ जनयुद्धको झन्डा बिसाउनेहरूलाई छुट दिएन छैन, इतिहास फेरि पनि पल्टिनेछ। हामीले भनेका छौँ त्यो इतिहास नबनाउन्, जसले इतिहास भुल्नेछ त्यसको इतिहासको नमेट पनि हुनेछ, त्यसको इतिहास सिद्धिने पनि छ। हामीले यो पनि उद्घोष गरेका छौँ। तपाईँहरूको बिचमा हामीले आज पनि तपाईँहरू विद्यार्थी भाइ बहिनीहरू, हाम्रो शिक्षक बुद्धिजीवी वर्गहरूको बिचमा पनि तपाईँहरूको बिचमा हामीले राख्यौँ। तसर्थ देशको परिस्थिति देख्नुभयो, हाम्रो विद्यार्थी आज भर्खरै हाम्रो सञ्चालक कमरेड विद्यार्थी अध्यक्षले पनि तपाईँहरूको बिचमा पस्किनु भएको छ कि देश आज यस्तो सङ्कटमा परेको छ कि आज दिनदहाडै आज तीन तीनटा हाम्रा लिपियाधुरा कालापानी र एउटा के अरे लिपुलेख आज भारतको नक्सामा समावेश गर्दाखेरि पनि आज यहाँ संसदीय सरकारमा रहेका सत्तारूढ पार्टी त्यसपछि र संसदीय सेरोफेरोमा अगाडि बढ्ने संसदीय पार्टीहरूले आज कसैले पनि आधिकारिक धारणा यहाँ व्यक्त नगरेको देखिन्छ। र अझ त अगाडि भन्नुपर्दा वास्तवमा यदि देशभक्त र राष्ट्रभक्त यी पार्टीहरू हुन्थे भने यिनीहरूले केन्द्रीय समितिको बैठकबाट आधिकारिक धारणा निकाल्दै प्रेस विज्ञप्ति निकालेर यसको ध्यान आकर्षण र विरोध गर्नुपर्थ्यो, तर त्यो पनि भएको छैन। हामीले बुझ्यौँ अब यो संसदीय पार्टीहरूबाट तपाईँले राष्ट्रको कल्पना गर्न सोच्नुभयो भने, राष्ट्रियताको कल्पना फेरि पनि यी पार्टीहरूबाट आश गर्नु र अपेक्षा गर्नुभयो भने फेरि पनि यो सरकारबाट अथवा संसदीय पार्टीहरूबाट, विशेष गरी अहिलेको सरकारबाट तपाईँले यो अपेक्षा गर्नुभयो भने अत्यन्तै यो दुर्भाग्य हुनेछ। यो देश तपाईँले देख्नुभएको छ, भर्खरै अमेरिकाले एउटा रणनीति बनाएको छ, के अरे दक्षिण हिन्द महासागरको एउटा रणनीति बनाएर यो देशबाट चीनलाई आक्रमण गरेर चीनले पनि यो भूमि के अरे प्रयोग गरेर चीनप्रति आक्रमण गर्ने र दुई देशका ठुला महाशक्ति राष्ट्रको एउटा युद्ध स्थल बनाइँदैछ यहाँ। यसलाई थेक्नको लागि यो सरकारको कुनै पनि क्षमता र पहुँच छैन, यो सरकारको त्यो के अरे त्यो प्रकारको क्षमता छैन। त्यस कारणले पनि हामीले भन्यौँ यसको क्षमता छ यदि कर्मचारी बुद्धिजीवी सम्पूर्ण विद्यार्थीदेखि सम्पूर्ण देशभक्त कर्मचारी वामपन्थी प्रगतिशील सम्पूर्ण राष्ट्रभक्ति शक्तिहरू हामी एक ठाउँमा उभियौँ भने यसको प्रतिरोध गर्न सक्छौँ। र त्यसको प्रतिरोध गर्नको लागि हाम्रो पार्टी उभिएको छ, हाम्रो पार्टी उभिएर नेतृत्व गरिरहेको छ, नेतृत्व गर्न तयार पनि छ। हामी नेतृत्व गर्छौँ, बलिदान पनि गर्न तयार छौँ। हामी हाम्रो देशको एक इन्च भूमि पनि हामी लुट्न दिने छैनौँ। त्यसको लागि हामीले आवाज उठाइरहेका छौँ। आवश्यक पऱ्यो हामीले भनेका छौँ, भोलि आवश्यक पऱ्यो भने हामीले भनेका छौँ, युद्ध त चाहेका छैनौँ। हाम्रो पार्टीले उद्घोष गरेको छ, हामीले चाहेको भनेको क्रान्ति सहितको शान्ति हो, जनताको अधिकार सहितको शान्ति हो, जनताको अधिकार पुरा स्वार्थ पुरा भएको शान्ति हुन सक्नेछ। त्यसपछि मात्रै जनताको शान्ति, जनताको व्यक्तिगत जीवन र समृद्धि सहितको शान्ति, हामीले भनेको शान्ति त्यो हुनेछ कि अहिलेको शान्ति जो प्रकारको सङ्घीय गणतन्त्र घोषणा गरिएको छ यसमा शान्ति छैन। तपाईँले देख्नुभएको छ यहाँ रोडपति र अरबपति के अरे रोडपति र अरबपति बाँकी छ, अथवा धनी र गरिबको खाडल बाँकी छ, जस्ताको तस्तै छ, जस्तो यो हिजो थियो अहिले पनि त्यस्तै छ। त्यो भएको कारणले हामीले भन्यौँ विगतमा भएको सरकार संसदीय व्यवस्थाको संरचना उही छ, त्यो भएको कारणले पनि उही फेरि रूपले अगाडि बढेको छ। अर्थात् भनौँ हिजो के थियो त भन्दाखेरि हामीले बुझ्यौँ हिजो रक्सी उही थियो बोतल फेरिएको छ, आज पनि रक्सी उही छ बोतल फेरिएको छ, अथवा शासन संरचना उही छ, आर्थिक संरचना उही छ, तर मात्र के हो त भन्दाखेरि प्रतिनिधिहरू पात्रहरू फेरिएका छन्। हामीले भन्यौँ राजतन्त्र एउटा पात त फालिएको छ, फेरि पनि संरचना उही बाँकी रहेको छ, शेष बाँकी रहेको छ। यति बेला यो पनि हाम्रो अगाडि फेरि पनि ज्वलन्त अर्को उदाहरण के पनि देख्न सकिन्छ भने यहाँ देखिन्छ हुन त दुईजना रणनीति के अरे लगाइएको छ यो देशमा। एउटाले विप्लव आओ देश बचाओ भन्ने सारा एउटा चिन्ता व्यस्त सहित राष्ट्रभक्त भावना भएका बुद्धिजीवी कर्मचारी, विशेष गरी मानवाधिकार पत्रकार सबैले एउटा आवाज उठाइएको छ भने एउटा पक्षी छ जो सानो झुन्डा छ जसले फेरि पनि राजा आओ देश बचाओ भनिएको छ। तर हामीले त्यो राजा फर्किने त सम्भावना कमै छ, तर पनि नआउला भन्न सकिँदैन, किन भन्दाखेरि त्यो पनि सम्भावना छ। यदि भारतले चाह्यो भने यो राजा फर्काउन सक्ने सम्भावना पनि यो देशमा देखिन्छ। फेरि पनि अहिले जो प्रकारले दलहरू घुमिरहेका छन्, हिजो 62-63मा शेरबहादुर देउवा, माधव कुमार नेपाल लगायतका मान्छेहरू जेलमा कोचिएका थिए, फेरि पनि कोचिँदैन भन्ने त्यहाँ के प्रमाण छ र? त्यो भएले कोचिन सक्ने सम्भावना पनि त्यत्तिकै देखिन्छ। एकातिर अर्कोतिर फेरि पनि सेनालाई अगाडि राखेर, भारतले सेनालाई अगाडि राखेर फेरि पनि सत्ता आफ्नो हातमा ल्याउन खोज्दैछ, तानाशाही शासन लाद्न पनि खोजिरहेको अवस्था देखिन्छ भारतले। यहाँ अहिले देखिन्छ टकराव मोदी र विशेष गरी एउटा प्रकारको अहिले के अरे केपी ओलीको बिचमा सामान्य टकराव देखिन्छ। अहिले केपी अमेरिकातिर ढल्किएको देखिन्छ, जसका कारण भारतले यहाँ प्रत्यक्ष हस्तक्षेप गर्ने सम्भावना बढी देखिन्छ। त्यसो हुँदाखेरि त्यसको प्रतिरोध र त्यसको प्रतिकार गर्ने एउटै उपाय छ, सम्पूर्ण राष्ट्रभक्ति शक्तिहरू, सम्पूर्ण बुद्धिजीवीहरू, शिक्षित वर्गहरू, राजनीतिक विश्लेषकहरू, मानवाधिकार पत्रकार र सम्पूर्ण प्रगतिशील पक्षहरू एक ठाउँमा र क्रान्तिकारी पक्षहरू एक ठाउँमा उभिन जरुरी छ। मात्र त्यसको पावर र त्यसको शक्तिले मात्रै त्यसको प्रतिरोध गर्न सकिन्छ। त्यसको एउटा सामान्य अन्तर्राष्ट्रिय उदाहरण हामीले दिएका छौँ। इतिहासको सम्पूर्ण शक्तिशाली पावरफुल सुपर पावर राष्ट्र हामीले देखेका छौँ अमेरिका, जसले उत्तर कोरियामा अत्यन्तै चौथपरी घेराबन्दी गर्दाखेरि पनि उत्तर कोरिया आज स्वतन्त्र रूपमा अमेरिकाको प्रतिरोध गर्न सक्ने क्षमता भएर बसेको छ, प्रतिरोध गरेको छ। जहाँ नेपालभन्दा सानो देश छ उत्तर कोरिया, जसलाई दमन गर्न सकिरहेको छैन अमेरिकाले, तर आज संसार जित्न खोज्दैछ, तर उत्तर कोरियालाई सकेको छैन। किन त भन्दाखेरि त्यहाँ एउटा बच्चादेखि वृद्धसम्म, कर्मचारीदेखि विद्यार्थीदेखि शिक्षकसम्म सम्पूर्ण सेना पुलिस सम्पूर्ण शक्ति एक ठाउँ एक ढिक्क भएर देशको आफ्नो राष्ट्रको स्वाधीनताको लागि लडिरहेका छन्, रक्षार्थ एकजुट भएर लडिरहेका छन्। तसर्थ पनि उसले सकिरहेको छैन। त्यसो हुँदाखेरि पनि हामीले पनि यदि आत्मनिर्भर भएर एउटा राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सक्यौँ भने, आत्मनिर्भर अर्थतन्त्रको पोलिसी लिएर हामी अगाडि बढ्न सक्यौँ भने देशको समृद्धि हुन सक्छ। जनताको व्यक्तिगत समृद्धि र सुख र समृद्धि हुन सक्यो भने देशको समृद्धि हुन सक्छ, देशको स्वाधीनता हुन सक्छ। नत्र भने देश फेरि पनि पराधीन हुन सक्ने सम्भावना छ। हामीले देखेका छौँ हिजो एउटा वीर गोर्खालीहरूले यो के अरे बचाएको नेपाल, बनाएको नेपाल आज फेरि यहाँ बाँदर गोर्खालीहरू बिक्री गरेर सरकारमा गएर बाँदर बनेर यो देश बिक्री गर्दैछन्। देशका नदी नालाहरू बिक्री गर्दै खाँदै गइरहेका छन्। एउटा नदी बिक्री गरेर खरबौँ सम्पत्ति के अरे आर्जन गर्ने अथवा कमिसन खाने गर्दैछन्। त्यसो हुँदाखेरि पनि हामीले भन्ने गरेका छौँ, हिजो भनेका छौँ, हामीले हिजो पनि भनेका छौँ, आज पनि भनेका छौँ। त्यसो हुँदा हामीले भन्यौँ आज उपर कर्णाली बिक्री गरियो, माओवादी पार्टी प्रचण्ड बाबुरामको नेतृत्वमा बिक्री गरिएको छ होइन, त्यहाँ एउटा प्रस्ताव के अरे पेश गरिएको छ, त्यहाँ एउटा सम्झौता भएको छ। त्यसो हुँदा हामीले पनि के भनेका छौँ भने त्यो कम्युनिस्टको कुरा छोडिदिनुहोस्। मैले भने यो देश एउटा उपर कर्णाली बिक्री गर्ने नेता अथवा यो देशको नेता हुन सक्दैन, त्यो नेपाली हुन सक्दैन। त्यसो हुँदा गण्डकी बिक्री गरेर खाने त्यो नेपाली हुन सक्दैन, अरुण तेस्रो बिक्री गरेर खाने त्यो नेपाली हुन सक्दैन। यो भेरी नदीलाई 3 ठाउँबाट डाइभर्सन गरेर बिक्री गर्न खोजिएको छ, त्यो नेता पनि यो नेपालको हुन सक्दैन। हामीले भन्यौँ जनार्दनले धेरै विकास गरेको छ भन्यौँ, जनार्दनले धेरै 3 ठाउँबाट डाइभर्सन गरेर पनि बिक्री गरिएको छ, सम्झौता गरिएको छ, त्यहाँ पूर्ण रूपमा कार्यान्वयन हुनु बाँकी छ। त्यसो हुँदाखेरि पनि यी देशका नेताहरू नेपाली नेता हुन सक्दैन, जनताप्रति उत्तरदायित्व नेता हुन सक्दैनन्। त्यसो हुँदाखेरि तपाईँ हामी सबैले सोच्नुपर्ने बेला आएको छ। र एकातिर अर्कोतिर के देखिन्छ भने अर्कोतिर फेरि पनि अन्तर्राष्ट्रिय युरोपियन युनियनद्वारा यहाँ नेपालमा क्रिस्चियन धर्मको नाउँमा यहाँ यो नेपाललाई के अरे आफ्नो कब्जामा लिन खोजिरहेको देखिन्छ यहाँ। त्यसो हुँदा हामी भन्छौँ धर्मनिरपेक्ष यहाँ घोषणा गरिएको छ, धर्म मान्न पाइयो आफ्नो धर्म, तर कुरा यहाँ देखिन्छ कि धर्मको नाउँमा यहाँ अर्काको देशको पुरै आर्थिक सम्पदा, राजनीतिक सम्पदा, संस्कृति सम्पदा लुटेर देश लुटेर आफ्नो कब्जामा राख्ने जुन नियतका साथ युरोपियन युनियन यहाँ आउँदैछ, धर्म निरपेक्षता र त्यसपछि लिएर सङ्घीयताको नाउँमा यहाँ आउँदैछ, यहाँ त्यो गरिएको छ। त्यसो हुँदाखेरि यसको लागि पनि हामीले खबरदार गरेका छौँ। यहाँको यो युरोपियन युनियनलाई पनि यहाँ गाउँ गाउँमा बसेर यो देशको सम्पत्ति, सारा सम्पत्ति लुटेर लुटाएर यहाँ यो देशलाई लिन खोजिएको छ। त्यसो हुँदाखेरि पनि हाम्रो पार्टीले खबरदार गरेको छ। सबैलाई खबरदार गर्न पनि हामी आह्वान गर्छौँ, विद्यार्थी होस् या शिक्षक होस् या बुद्धिजीवी होस् या मानव अधिकारवादी होस् या पत्रकार होस्, यो राजनैतिक विश्लेषक होस् या यो राष्ट्रवादी होस्, हामीले भनेका छौँ यो कुनै पनि पार्टी हामीले भनेका छैनौँ। त्यो काङ्ग्रेसमा होस् या पूर्वमा एमाले होस्, पूर्व माओवादी केन्द्र होस् या राप्रपा होस् या राजावादी किन नहोस्, तर हामीले यो राष्ट्र बचाउनको लागि, राष्ट्रिय स्वाधीनताको लागि हातेमालो गर्न आउँछ भने हामी सबैसँग सहकार्य गरेर हामी अगाडि बढ्न तयार छौँ। हामीले पार्टीले पनि उद्घोष गरेको छ, हाम्रो महासचिवजीले पनि त्यो वक्तव्य निकाल्नु भएको छ। सबैसँग हातेमालो गरेर हामी एउटा युनिफाइड ढङ्गले अगाडि बढ्न तयार छौँ। तसर्थ हामीलाई यहाँ फेरि एउटा आरोप लगाइएको छ, यहाँ भनिएको छ यहाँ एउटा पद नपाएर, एउटा स्वार्थ नपाएर, पदीय स्वार्थ नपाएर, आर्थिक एउटा त्यो प्रकारको स्वार्थ पुरा हुन नसकेर यहाँ छुट्टै फेरि पार्टी गठन गरेर एउटा स्वार्थ पुरा गर्नको लागि गरिँदैछ अथवा मान्छेलाई युद्धमा लडाइँदैछ। हामी युद्ध चाहेका छैनौँ, हामीले शान्ति चाहेका छौँ। हामीले हिजो पनि उद्घोष गरेका छौँ, हामी आज पनि उद्घोष गर्छौँ। हामी शान्ति, त्यो शान्ति हो, जनताको सुख र समृद्धि होस्, जनताले पूर्ण रूपमा अधिकार पाओस्, घाँस बाँस कपास स्वास्थ्य सुरक्षा र रोजगारको ग्यारेन्टी सहितको शान्ति हुनुपर्छ। हामीले यही भनेका छौँ, हामीले भोलि पनि यही भनेका छौँ। तर कुरा यति मात्र हुनेछ, राज्यले बाध्यता हामीलाई युद्धमा धकेल्ने कोसिस गरेछ भने हामीले आह्वान गरेका छौँ सम्पूर्ण राष्ट्रभक्त, त्यो सेना होस् या पुलिस होस् या सम्पूर्ण जनता होस्, हामीले के भनेका छौँ भने यसको विरुद्धमा सबैले बोल्न पाउन अधिकार छ, यसको प्रतिरोध गर्नुपर्छ हामीले भनेका छौँ। हामीले के पनि भनेका छौँ भने यति बेला हाम्रो सेनाको एक तहसँग हाम्रो बहस पनि भएको छ, पुलिसको एक तहसँग हाम्रो बहस पनि भएको छ, जसले पनि उनीहरूले दमन गरिसक्ने थियो। यति बेला हामीलाई दमन पूर्ण हतियारसहित गाउँमा यति बेला व्यापक रूपमा दमन र धरपकड गरिसक्ने अवस्था देखिन्थ्यो। तर यहाँ सेना पुलिसले इन्कार गरेर उसले राजनैतिक उसले समस्या समाधान गरियोस् सरकार भनेर यहाँ उसले सुझाव पेश गर्दाखेरि पनि उसले त्यहाँ दमन गर्न नसकेको अवस्था देखिन्छ। हामीलाई विगतमा चैत महिनाभित्र एक महिनाभित्र माओवादी विप्लव माओवादीलाई यो देशबाट सर्ने उद्घोष गरेका थिए। तर पनि हामी आज हुँदै गर्दाखेरि हामी 8 महिना क्रस गर्दैछौँ। 8 महिनाको बिचमा हामी अन्तरालमा तपाईँहरूको बिचमा देशैभरिमा एउटा टुङ्गोबाट हामी पुरै आगोको झिल्कोमा ज्वालामा परिणत भएका छौँ। त्यसो हुँदाखेरि हामी के भन्छौँ भन्दाखेरि फेरि पनि तपाईँहरूलाई लाग्ला यति बेला यिनीहरूको जनयुद्ध अथवा जनयुद्धको आरोपी हो या यति बेला अर्को फरक ढङ्गको क्रान्ति हो, क्रान्ति कस्तो ढङ्गको क्रान्ति हो, त्यो पनि तपाईँहरूको बिचमा म राख्न चाहन्छु। मलाई लाग्छ यति बेला पार्टीले उद्घोष गरेको छ कि यति बेला जनयुद्धको लक्ष्य हिजो भनिएको थियो जनयुद्धको एउटै नारा थियो कि यति बेला प्रतिक्रियावादी सम्पूर्ण प्रतिक्रियावादी ध्वस्त गर्दै त्यसको ठाउँमा नयाँ जनवादी क्रान्ति हुँदै वैज्ञानिक समाजवाद स्थापना गर्ने मूल नारा थियो। तर यति बेला के छ भने लक्ष्य उद्देश्य एउटा हो पक्कै पनि। तर म के भन्न चाहन्छु भने यति बेला हाम्रो पार्टीको धारणा एकीकृत जनक्रान्तिको क्रान्तिसम्म अगाडि बढाउन वैज्ञानिक समाजवादको दिशामा हामी पुगौँ भन्ने छ। वैज्ञानिक समाजवादको लक्ष्य छ भने एकीकृत जनक्रान्तिको हाम्रो बाटो छ तयार गरेको छ। त्यसो हुँदाखेरि हामीले पनि के भन्यौँ भन्दाखेरि वैज्ञानिक कार्यदिशा जो प्रकारको एकीकृत जनक्रान्ति भनेका छौँ, एकीकृत जनक्रान्ति भनेको के भन्यो भन्दाखेरि हिजो 10 बोरी मकै बिक्री गर्नेलाई, हिजो के हो त 1 करोडको व्यापार गर्नेलाई भन्दाखेरि पनि 1 लाखको व्यापार, एक त 1 लाख पैसा राख्नेलाई पनि सामन्तको एउटा नाम दिइन्थ्यो, नामाकरण गरिन्थ्यो, सामन्तको रूपमा नामाकरण गरिन्थ्यो। आज त्यो छैन तपाईँहरूको बिचमा। हामीले भनेका छौँ आज के छ भन्नुहुन्छ भने हामी कर्मचारी या शिक्षक वर्गलाई पनि हामीले एउटा नयाँ श्रमिक वर्गको रूपमा घोषणा गरेको छ हाम्रो पार्टीले। एउटा के अरे डिएसपी डिआइजी होस् त्यसलाई पनि हामीले नयाँ श्रमिक वर्ग भनेका छौँ। भनेपछि एउटा प्राध्यापक किन नहोस् त्यसलाई पनि हामीले नयाँ श्रमिक वर्ग घोषणा गरेका छौँ। एउटा के अरे करोडपति किन नहोस् हामीले एउटा व्यापारी हो त्यसलाई पनि एउटा नयाँ श्रमिक वर्गको रूपमा परिभाषित गरेका छौँ। भनेपछि एउटा डाक्टरलाई पनि हामीले नयाँ श्रमिक वर्ग भनेका छौँ, जसले मेहनत र परिश्रम गरेर जसले आफ्नो जीविकोपार्जन गर्न सक्छन्। त्यसो हुँदाखेरि पनि हामी तपाईँहरूको बिचमा एकीकृत जनक्रान्ति सबैले अटाउने गरी हामी सबैलाई युनिफाइड गरेर यो देशको विशेष गरी राष्ट्रभक्त राष्ट्रिय स्वाधीनता चाहने सम्पूर्ण श्रमिक देशदेखि लिएर विशेष गरी आमूल परिवर्तन चाहने वामपन्थी प्रगतिशील बुद्धिजीवी एमाले भित्र होस्, काङ्ग्रेस भित्र होस् या त राप्रपा भित्र होस्, सम्पूर्ण शक्तिलाई एक ठाउँमा हामीले केन्द्रित गरेर युनिफाइड ढङ्गले अगाडि बढेर यो देशको रक्षा गर्ने, यो देशलाई स्वाधीन बनाउने, त्यसपछि हामीले कम्युनिस्ट लक्ष्य र उद्देश्यका साथ हामीले वैज्ञानिक समाजवाद स्थापना गर्ने भनेका छौँ। तर यहाँ भनिएको छ कम्युनिस्टको नाउँमा यहाँ देशलाई लुटिँदैछ, कम्युनिस्टको कभरबाट यो देश लुट्दैछन्। हामीले देख्यौँ, यहाँ अघि नै पनि भन्नुभयो बाइबल रिजोर्टको कुरा उठेको छ, निर्मला हत्याकाण्डको उठेको छ, हिजो 33 किलो सुनको कुरा उठेको छ। 33 किलो सुन नेपालमा भित्याएर पछिल्लो दिनमा आउँदाखेरि यो 33 किलो सुन होइन रहेछ, यो त 33 किलो पित्तल रहेछ भनेर पनि यहाँ जनताको बिचमा भ्रम फैलिएको छ। तसर्थ यहाँ कमिसन काण्डै काण्ड काण्डै काण्डबाट यो सरकार अघि बढिएको छ, जसले चुनावमा हिजो सुखी नेपाल, समृद्ध नेपाल, सुखी जनता र समृद्ध नेपालको कुरा गरिएको छ।
परती परती नेट झुन्ने त्यहाँ हान्नु त परत परती नेटमा झुन्ने नेटमा पर परती नेट वाला हान्नु नेट वाला।
यहाँ के त जनतालाई अत्यन्तै गरिब जनता र कङ्गाल नेपालको रूपमा परिणत गरिएको छ। तसर्थ पनि हामीले के भनेका छौँ भने यसको निकास एउटै हुन सक्छ। यसको निकास पहिलो कुरा त यो राष्ट्रिय स्वाधीनताको कुरा गरौँ। राजनीतिक लेभलमा स्वाधीन हुनुपर्छ। राजनीतिक स्वतन्त्र हुन सकेन भने अरू निर्णय स्वतन्त्र निर्णय गर्न सकिँदैन। राजनीति नै साम्राज्यवादीको स्तरमा चलिन्छ भने अरू पनि यहाँ के अरे स्वतन्त्र हुन सक्दैन र अरू पराधीन हुनुपर्छ। तसर्थ त हामीले भन्यौँ यो सरकार दलाल सरकार हो, यो दलाल पुँजी हो, दलाल सरकारद्वारा परिणत गरिएको पुँजी, यो दलाललाई यहाँबाट लखेड्नुपर्छ। दलाल पुँजीको अन्त्य गर्दै यहाँ राष्ट्रिय पुँजीको विकास गरिनुपर्छ, राष्ट्रिय पुँजीको संरक्षण गरिनुपर्छ। संरक्षण सहितको विकास गरेर मात्रै यो देश बच्न सक्छ। त्यसपछि मात्रै समृद्ध के अरे सुखी जनता र समृद्ध नेपाल बन्न सक्छ। हामीले त्यही भनेका छौँ। त्यसो हुँदाखेरि पनि हामीले अहिले यही जनक्रान्तिको कार्यदिशामा हामीले भनेका छौँ, हामी एउटा घँगाराको लट्ठीबाट खुकुरी हुँदै बन्दुक भरुवा बन्दुक हुँदै अगाडि बढेका थियौँ। दीर्घकालीन जनयुद्ध थियो, लामो समय लडिरहने लडाइँ थियो। छामार युद्धबाट हामीले मोर्चाबन्द युद्धको घोषणा गरेका छौँ। आज त्यो छैन। आज हामीले के भनेका छौँ भने हामी तयारी गर्छौँ, त्यसपछि आक्रमण गर्छौँ। यदि हामी आक्रमणमा गयौँ भने कि हामी सकिन्छौँ कि विजय गर्छौँ। हामीले भनेका छौँ विजय गर्छौँ। हामीसँग सेना नभएको होइन, हामीले छ सेना। हाम्रो बिचमा के अरे गृहमन्त्री रामबहादुर थापाले पनि भनेको छ माओवादी विप्लवसँग सेना भएको कुरा, 5000 सेना भएको पनि उसले अभिव्यक्ति गरेको छ। 5000 होइन, 5000 एक वर्ष अगाडि घोषणा गरेको थियो उसले, तर हामीसँग छ अहिले बटालियन पनि छ, कम्पनी पनि छ, प्लाटुन पनि छ। तर कुरा के हो त भन्दाखेरि हामी युद्ध तयार छैनौँ। यति बेला यही अहिलेकै संविधानले दिएको अधिकारलाई पूर्ण रूपमा हामीलाई लागू गर्न दिनुपर्छ। हामीले भनेका छौँ संविधानमा लेखिएको छ, दल खोल्न पाउने लेखिएको छ, के अरे सङ्घर्ष गर्न पाउने लेखिएको छ, सडकमा जान पाउने, नारा जुलुस गर्न पाउने लेखिएको छ। तसर्थ यसको अधिकार हामीले प्रयोग गर्न दिनुपर्छ र हामीलाई अगाडि बढ्न दिनुपर्छ भनेका छौँ। यसको पनि धोती लगाउँदै यसको संविधानको मूल्य मान्यता तोड्दै यो सरकार अगाडि बढेको छ। तसर्थ हामी चौतर्फी सङ्कटमा परिरहेको छ। देश हिजो एउटा ऋणमा थियो, यो सरकारपछि then अहिलेको राष्ट्रिय अर्थनीति अत्यन्तै उधोगतितिर लागिरहेको छ, अत्यन्तै चौतर्फी सङ्कटमा परिरहेको छ। तसर्थ पनि हामी सम्पूर्ण वर्गले यति बेला सोच्न र बुझ्न जरुरी छ र एक ठाउँ उभिएर क्रान्तिको अगाडि हामी एउटा आन्दोलनमा अगाडि बढ्न जरुरी छ। यदि यो राष्ट्र बचाउन सक्यौँ भने कुनै पनि दलले नेपाली लेख्न पाउनेछ। यदि राष्ट्र बचाउन सकेनौँ भने कसैले पनि कोही दलले पनि अगाडि नेपाली लेख्न पाउने छैनन्। कोही स्कुलमा अथवा होस्, कोही पनि अथवा सङ्घ संस्थाहरू होस्, नेपाल लेख्न पाउने या सम्भावना छैन, अधिकार छैन। तसर्थ पनि हामी सम्पूर्णलाई के आग्रह गर्छौँ भने यो देश बचाउनको लागि सम्पूर्ण शक्ति एक ठाउँमा उभियौँ र हामीले भनेका छौँ कम्युनिस्ट सरकार वैज्ञानिक समाजवादको कुरा पनि गरेका छौँ। तर अहिलेको कम्युनिस्ट सरकार यो हुने छैन कि हामीले ल्याएको वैज्ञानिक समाजवाद धनी र गरिबको दूरीलाई घटाएर एउटा जनतालाई सुखी र समृद्धि जीवन, स्वतन्त्र निजी स्वतन्त्र जीवनको लागि सुन्दर जीवनको परिकल्पना गरेका छौँ, त्यो ढङ्गले अगाडि गरेका छौँ। तर अब यो सरकारलाई हामीले च्यालेन्ज पनि दिएका छौँ, यदि हामीलाई दमन गरियो भने त्यसको प्रतिरोध हुन सक्छ, प्रतिरोध भयो भने त्यसको विस्फोटसहित यो सरकारको अन्त्य पनि हुनेछ। हामीले पनि यो पनि उद्घोष गरेका छौँ, हाम्रो पार्टीले यो उद्घोष गरेको छ। तसर्थ पनि हामी च्यालेन्ज दिन्छौँ, यो सरकारले यदि हामीलाई दमनद्वारा सिद्ध्याउने एउटा कुचेष्टा गरियो भने हामी भन्छौँ आगोमा कसैले हात हाल्न खोजियो भने त्यो हात पोलिनेछ, डढ्नेछ र एउटा क्रान्तिको रापले पोल्नेछ र सिद्ध्याउनेछ। हामीले भनेका छौँ त्यसको ठुलो भयानक र ठुलो एउटा कडा प्रतिरोधसहित यो देशमा क्रान्ति सम्पन्न हुनेछ र कडा प्रतिरोध पनि हुनेछ, जसको प्रतिरोध स्वरूप यो देश, यो सरकार अत्यन्तै एउटा धुलोमा परिणत हुनेछ, खरानीमा परिणत हुनेछ। तपाईँहरूको बिचमा म यो पनि राख्न चाहन्छु। र जिल्ला पार्टीको हिसाबले हामीले यो पनि भनेका छौँ, एउटा फेरि पनि हाम्रो आह्वान भएको छ, हामीले यहाँ सत्तारूढ पार्टीलाई प्रतिबन्ध पनि लगाएका छौँ, विज्ञप्तिसहित घोषणा पनि गरेका छौँ। सत्तारूढ पार्टीलाई खुलेआम हामीले यो गाउँठाउँमा, हाम्रो गाउँ हिजो जनयुद्ध लडेका, क्रान्ति गरेका, हाम्रो रगत बगेको ठाउँमा हामीले यहाँ प्रतिबन्ध लगाएका छौँ। उसलाई राजनीति गर्न पाइने छैन, त्यो अधिकार छैन। हामीले पनि भर्खरै हाम्रो यहाँको एरियाले यहाँ निरज आचार्य के अरे यहाँ हाम्रो घमण्ड सिंह उहाँहरूलाई एउटा नआउन आग्रह गरेको छ, चेतावनी दिएको पनि छ। हामीले भनेका छौँ कि त हामीलाई प्रतिबन्ध फुकुवा गरिनुपर्छ, कि त हामीलाई पनि राजनीति रूपले खुल्ला रूपमा जनताको बिचमा जान पाउनुपर्छ। हामी सहरदेखि गाउँसम्म, गाउँदेखि सहरसम्म खुल्ला रूपमा हाम्रो राजनीतिक दृष्टिकोण अवधारणा राख्न दिनुपर्छ। होइन भने उनीहरूलाई पनि यहाँ खुल्ला रूपमा स्थानीय स्तरमा जडा गाडेर हाम्रो क्रान्तिलाई अवरोध गर्ने प्रकारको गतिविधि गर्न पाइने छैन। हामीले पनि यो उद्घोष गरेका छौँ। तसर्थ तपाईँहरूको बिचमा म के भन्न चाहन्छु भने अन्तमा यति बेला देश अत्यन्तै सङ्कटको घडीमा छ, देशको अस्मिता लुटिरहेको छ, नेपाली आमाको छातीमा विदेशी बुटहरू बजिरहेको बेला, विदेशी साम्राज्यवादी नङ्ग्राहरू हाम्रो राष्ट्रको अस्मितामाथि गाडिएको बेला हामीले सारा यति बेला युवाहरू, सारा विद्यार्थी भाइ बहिनीहरू, सारा शिक्षक कर्मचारी बुद्धिजीवी वर्गहरू यति बेला एक ठाउँमा उभिएर यो देशको बारेमा यदि एक घन्टा भएर पनि तपाईँले एक घन्टा मात्रै भए पनि एक दिनमा सोचिदिनुहोस्, एक घन्टा मात्रै भएर पनि यो क्रान्तिको लागि तपाईँले सहयोग गरिदिनुहोस्। तर सिआइडी कसैले पनि नगरिदिनुहोस्, सुरागीको रूपमा परिणत कसैले पनि नगरिदिनुहोस्। यदि सिआइडी र सुरागी भयो भने हिजो तपाईँले देख्नु भएको छ, जनयुद्ध हिजो 17,000 बलिदान गरेर एउटा स्थितिमा विसर्जन गरिएको छ। हामीले उनीहरूलाई त चेतावनी दिएका छौँ नै, तर कुनै कुरा के हो भने उहाँ प्रचण्ड कमरेडहरूलाई पनि भनेका छौँ, तपाईँहरू 17,000 बलिदान गरेर सिंहदरबार छिर्नुभएको जनताको रगतमा होली खेल्दै तपाईँहरू फेरि पनि जनताको विरुद्धमा फेरि पनि दमन गरेर तपाईँहरू हतियार तेर्स्याउँदै हुनुहुन्छ। यसो गरियो भने तपाईँको इतिहास पनि सकिनेछ। हामीले यो पनि उद्घोष गरेका छौँ। यति मात्रै होइन, इतिहास सकिँदैछ। तपाईँले देख्नुभयो यहाँ हामीलाई दमन गरेर सिद्ध्याइँदैछ भने प्रचण्डहरूलाई सरकारमा लिएर बिस्तारै बिस्तारै जेल नेल विभिन्न ढङ्गले हत्कण्डा अपनाएर सिद्ध्याइँदैछ। भर्खर महराकाण्ड देख्नुभयो तपाईँहरूले। महराकाण्ड यति बेलाको होइन, महराकाण्ड यो 10-12 वर्ष अगाडिको कुरा हो। चित्रजन साईको श्रीमतीको कुरा यहाँ सुवकोट तपाईँले देख्नुभयो। उनको श्रीमतीसँग भएको सम्बन्ध, यौन सम्बन्धको कुरा धेरै अगाडि हो, तर उसलाई विधिगत ढङ्गले यति बेला विभिन्न हत्कण्डा अपनाएर महरालाई, जो कि प्रचण्डको दाहिने हात भाँचिएको छ, भाँचिदिएका छन्। यति बेला बिस्तारै भाँच्दै जानेछन्, यहाँ उनीहरूलाई पनि सिद्ध्याउँदैछन्। त्यसो हुँदाखेरि पनि पूर्व माओवादी केन्द्रमा रहेका साथीहरूलाई पनि भन्छु, इमान्दार क्रान्तिकारी साथीहरूलाई भन्छु, यति बेला देश बचाउनको लागि तपाईँहरू पनि एक ठाउँमा उभिनु जरुरी छ। क्रान्तिको विरुद्ध होइन, क्रान्तिको पक्ष र रक्षार्थ तपाईँहरूले अगाडि बढ्नु जरुरी छ र हातेमालो गर्नु जरुरी छ। उहाँहरूलाई पनि त्यो आग्रह गर्छु, नेपाली काङ्ग्रेस होस् या राप्रपा होस्, पूर्व एमाले होस्, इमान्दार क्रान्तिकारी पङ्क्तिहरू एक ठाउँमा उभिन जरुरी छ। उहाँहरूसँग हामी हातेमालो गर्दै अगाडि बढ्न जानको लागि हाम्रो पार्टीले पनि आह्वान गरेको छ। सम्पूर्ण मित्र शक्तिहरू, क्रान्तिकारी शक्तिहरू एक ठाउँमा उभिएर यो देशको रक्षा गरौँ, स्वाधीनताको रक्षा गरौँ र यो देश बचाउँ। त्यसपछि मात्रै हामी नेपाल र नेपाली भई बाँच्न सक्ने अवस्था आउनेछ, नत्र भने नेपाली भई बाँच्न सक्ने अवस्था आउने छैन। हामी कसैको पराधीन हुनुपर्ने अवस्था आउन सक्छ, कसैको गुलाम बन्नुपर्ने अवस्था आउन सक्छ र कसैको पैताला चाटेर अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ। यो खतरा हामीले देखेका छौँ, हामीले देख्यौँ, भर्खरै अगाडि भन्यौँ। हाम्रा यत्र सिमानाहरू मिचिँदाखेरि कुनै सरकार बोल्दैन, तर हामीले यो राष्ट्र बचाउनुपर्छ भन्दाखेरि हाम्रो विरुद्धमा दमन गरिन्छ। त्यसो हुँदाखेरि अहिलेको यो के अरे देश बचाउनेको विरुद्धमा दमन गरियो भने हामीले भन्छौँ यो प्रजातन्त्र बुटले कुल्चिएर अगाडि बढ्नुपर्छ। यो प्रजातन्त्रलाई बुटले कुल्चिँदै आगोले सर्काउँदै हामीले अगाडि बढ्नुपर्छ। यसलाई झोस्दै पोल्दै पनि अगाडि बढ्नुपर्छ। हामीले भनेछौँ यसको प्रतिरोधको तयारी पनि हाम्रो पार्टी गरिरहेको छ। यदि आवश्यक पर्यो भने हामीले यति आक्रमण गर्नुपर्ने स्थिति बन्यो भने हाम्रा चौकी यहीँ रहन्छन्, हाम्रा पुलिस दाजुभाइ यहीँ हुन्छन्, तर हामी कब्जा गरिसकेका हुनेछौँ। हामीले त्यो पनि घोषणा गरेका छौँ। पुलिस दाजुभाइहरूलाई पनि भनेको छु, सेनाको दाजुभाइहरूलाई पनि भनेको छु, यो देश बचाउनुको लागि तपाईँ एक ठाउँमा उभिनुहोस्, आउनुहोस्, हाम्रो आवाजमा तपाईँले बुलन्द गर्ने आवाजमा हामीले गरेको आवाजलाई तपाईँले समर्थन गर्नुहोस्। एक ठाउँमा एकजुट एउटा झन्डा उठाउनुहोस्, नेपाल झन्डाको राष्ट्रियता तपाईँले एउटा पकड्नुहोस्, झन्डा मुनि गोलबन्द हुनुहोस्। यदि त्यसो गरिएन भने दलाललाई बचाउने यदि त्यो प्रयत्न गरिएछ भने, दुष्प्रयत्न गरिएछ भने त्यसको एउटा परिणाम, त्यसको दुर्घटना त्यो अर्कै निक्लिनेवाला छ। इतिहासले त्यसलाई सराप्नेछ र इतिहासले सदाको लागि यहाँबाट अन्त्य गरिदिनेछ। हामीले त्यो पनि घोषणा गरेका छौँ। यदि हामीले भनेको छौँ हाम्रो पार्टी छ, पार्टीले घोषणा गरेको चौकीमाथि आक्रमण गर्ने हाम्रो रणनीति छैन, ब्यारेकमा आक्रमण गर्ने रणनीति छैन, तर हाम्रो पछि गर्दै पछि पछि आउँदै गर्दाखेरि 1-2 दिन हामी सहौँला, 2 दिन 3 दिन हामी सहँदै जाउँला, तर कुनै दिन त्यसको यति प्रतिरोध हुनेछ जुन प्रतिरोधले फेरि पनि गाउँमा नफर्किन सक्ने स्थिति पनि सिर्जना हुनेछ। त्यसको तयारी पनि हामीले गरिराखेका छौँ। यदि हामीले विस्फोट गर्नुपर्ने स्थिति आयो भने, यदि आक्रमण गर्ने स्थिति आयो भने त्यति बेला त्यसको परिणाम कस्तो हुनेछ, त्यो जवाबदेही सरकार हुनेछ। हामीले पनि भनेका छौँ जवाबदेही सम्बन्धित कर्मचारी पुलिसले हुनेछ, सुरक्षित कर्मी हुनेछ। तसर्थ राष्ट्रभक्ति, यदि यो राष्ट्रको सुरक्षा गर्ने हो भने, यो राष्ट्र बचाउने हो भने, यदि राष्ट्र सेवक बन्ने हो भने सबै एउटा राष्ट्रियताको पक्षमा उभिन जरुरी छ। हामीले यही भन्यौँ, सबैलाई आग्रह पनि गरेका छौँ। तसर्थ म तपाईँहरूको बिचमा राख्नुपर्ने धेरै छ। मैले राख्दाखेरि सारमा के हो त भन्दाखेरि यति बेला राष्ट्र सङ्कटमा परेको बेला, यति बेला राष्ट्रको अस्मिता लुटेको बेला, देश रोइरहेको बेला तपाईँहरू सबैले एकपटक तपाईँले एउटा वीर गोर्खालीको झन्डा उठाउनुहोस्, होइन, वीर गोर्खाली बहादुरहरूको एउटा मनलाई माथि उठाउनुहोस्, त्यो आत्मालाई माथि उठाउनुहोस्, यो देश बचाउने तपाईँले अठोट गर्नुहोस्। विद्यार्थीदेखि कर्मचारी हुँदै सबै जनता सबैले एक ठाउँमा उभिन जरुरी छ। त्यसपछि मात्र हामी यो नेपालको अस्मिता बचाउन सकिन्छ। नेपाल स्वतन्त्र भयो भने, हाम्रो स्वतन्त्र के अरे आत्मनीति के अरे अर्थनीति भयो भने यो देशलाई समृद्धि बनाउन सकिन्छ। नत्र भने के हुन्छ, दलाल पुँजीको यहाँ उद्घोष भयो भने यहाँको पुँजीभरि विदेशिन्छ, नेपाल टाट पल्टिने स्थिति पनि हामीले देखिरहेका छौँ। तपाईँले देख्नुभयो, यहाँ देख्यौँ, यसलाई हामीले एनसेलको टावरलाई पनि हान्दै जाँदाखेरि कतिपयले सञ्चार सुविधा त्यो किन हानेका होलान् यिनी विप्लवहरूले भनेर पनि तपाईँले भन्नुभएको छ। हामीले हान्नुपर्ने बाध्यता छ। यो के अरे एनसेल भनेको विदेशी टावर हो, दलाल पुँजी हो। यहाँ के हुन्छ त भन्दाखेरि एक दिन मात्रै 1 करोडले के अरे 50 रुपियाँ मात्रै लगानी गर्यो भने उसले एक दिनमा 50 करोड यो देशबाट लिन्छ। तसर्थ हामीले त्यति मात्र भनेको होइनौँ कि यो राज्यलाई बुझाउनु पर्ने, योभन्दा एक वर्ष अगाडि 72 अरब यो नेपाल राज्यलाई बुझाउने कर थियो, उसले 1 रुपियाँ पनि अहिले बुझाइएको छैन। जनतालाई एक वर्ष नबुझाउँदाखेरि उसले दसौँ गुणा माथि बुझाउनुपर्छ, हजारको बदला दसौँ हजार तिर्नुपर्छ। तर एनसेलले 72 अरबसम्म नतिर्दाखेरि छुट दिएको छ। यसको पछाडि के देखिन्छ भने प्रचण्डले 10 अरब, देउवाले 10 अरब, केपीले 10 अरब ल्याएर चुनावमा खर्च गरिएको प्रमाणित भएको कारणले उनीहरूले एनसेललाई कर नतिर्ने छुट दिएको कुरा बुझिन्छ। तसर्थ यसको बेला हामीले सबैले आफ्नो ठाउँबाट, आफ्नो स्थानबाट जे सकिन्छ, जे जे गर्न सकिने हो सबैले गाउँ गाउँबाट, ठाउँ के अरे बस्ती बस्तीबाट जुट्न आवश्यक छ। म तपाईँहरूको बिचमा यही सन्देश दिँदै म बिदा हुन्छु। हस् लाल साहब।